चलचित्र विकास बोर्डमा अध्यक्ष बनेर दिनेश डिसे आएपछि खुबै तामझाम हुन थालेको छ। विभिन्न कार्यक्रमहरू गर्न थालिएका छन्। यही क्रममा केही दिन अघि रक्तदान कार्यक्रम राखिएको थियो। तर दुखद, विकास बोर्डमा रक्तदानमा महिला कलाकार, महिला प्रतिनिधिहरूको उपस्थिति भने एकदमै न्यून देखिएको थियो। त्यसो त उनीहरूले रगत नदिएका मात्रै होइनन् कि उनीहरूको समग्र उपस्थिति समेत शून्य बराबर नै थियो। एक दुईजना भन्दा बाहेक त्यहाँ कोही पनि उपस्थित नै थिएनन्। विकास बोर्ड पुरुषहरूको मात्रै त पक्कै पनि होइन नि। कोटा खोज्नको लागि भनेर महिलाहरू आत्ति आत्ति आउने, हामीमाथि विभेद भयो, हामीलाई बराबर व्यवहार गरिएन, तलबमा असमानता गरियोदेखि लिएर रोलमा विभेद गरियो, मुख्य भूमिका दिएन भनेर रुवावासी गर्ने महिला कलाकर्मीहरू यस्ता कार्यक्रमहरूमा भने अनुपस्थित मात्रै देखिन्छन्। सबैको लागि भनेर गरिएको र सबैले गरिएको यस्ता कार्यक्रमहरूमा महिला प्रतिनिधिहरूको उपस्थिति अनिवार्य छ कि छैन? कि आफूलाई आवश्यकता पर्दा मात्रै रुने यो सिनेमेकरहरूको प्रवृत्तिमा सदैव निरन्तरता पाउने हो? हेर्नुहोस् त यहाँका दृश्यहरू। महिलालाई देख्नलाई त पुरै आँखा एकोरिएर हेर्नुपर्ने देखिन्छ। विकास बोर्डमा कुनै नोटिस निकालेर महिला चाहिँ नआऊ है भनेको त पक्कै पनि थिएन होला। त्यसैले अधिकार खोज्ने, आफ्ना अधिकारका कुरा गर्ने, संस्थागत कुराहरूमा आफूलाई अन्याय भयो भनेर रोइलो गर्ने महिला कलाकर्मीहरू, तपाईँहरू आफ्नो उपस्थिति जनाउन पर्ने ठाउँहरूमा, उपस्थिति जनाउन मिल्ने स्थानहरूमा किन आउनुहुन्न? जरुरी छ नि हैन, आफ्ना संस्थाहरूले गरेका सकारात्मक कामहरूमा साथ दिनलाई? कि यी सबै विषयहरू भनेको आफूलाई पर्दा मात्रै चाहिने हो? यस्तो गरेन, यस्तो भएन, यस्तो हुँदैन, यस्तो छैन, यस्तो अप्ठ्यारो छ, यस्तो गाह्रो छ, गुनासै गुनासा, समस्यै समस्या सधैँभरि। मैले मेरो ठाउँबाट म भएर केही गर्न सक्थेँ कि भनेर तपाईँहरूमा कहिले पनि यस्तो खालको सोच आउँदैन। आएकै छैन भने पनि अब सुध्रिन पर्ने हो कि, अब सोच्नुपर्ने हो कि फलानुले गरेन, फलानुले गरिदिएन, हेप्यो, विरोध भयो, अपमान भयो, असमानता भयो भन्दै रुँदा मात्रै हुन्छ। समय हुँदै विचार गर्नुहोला र आफ्ना जिम्मेवारीहरू लिनको लागि कहिले पनि पछि नपर्नुहोला। तपाईँहरूको अभिनयसँगै तपाईँहरूको यस्ता उपस्थिति पनि जरुरी छ कि